नमस्ते सबैजनालाई, welcome छ मेरो च्यानलमा। आज चाहिँ म आमा
हेलो हेलो, welcome छ सबैलाई गोलुको च्यानलमा।
सबैजनालाई welcome छ मेरो च्यानलमा। म यहाँ कहाँ छु हेर्न सक्नुहुन्छ हजुरहरूले, म पार्लरमा छु।
पार्लरमा थियो भने कहाँ हुन्छ यो?
हामी निसु बेबी
पार्लरमा छौँ हामी। छ्यापो जस्तो देखेको चाहिँ कपाल चाहिँ
र म छौँ। आज शुक्रबार होइन, आज फ्राइडे हो। हाम्रो सुषमा दिदी आइसक्नु भएको छ यहाँ।
ये क्या है?
यस्तो गर्न चाहिँ के जरुरी थियो पनि थाहा छैन। हाम्रो सुषमा दिदी आइसक्नु भएको छ। हामीले अस्तिसम्म सुषमा दिदी हुनुहुन्न, we miss Sushma दिदी दिदी भन्दै बनाएको थियौँ, आज आइसक्नुभयो।
चल झूठी।
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँलाई। र हाम्रो यहाँ ब्युटिसियन निसु बेबी, निसु बेबी यहाँ कपाल कोर्दैछिन् टिलिक्क पारेर।
कुछ भी।
हामी पनि टिलिक्क पारेर बसेको छौँ आज। अब टिकटक बनाउने अरे, अनि यसो त्यही भएर टिलिक टालिक परेको लुगा लाएर आएको छौँ अरे क्या।
मैले चाहिँ होस्टेलमा लगाएको भेस्ट अनि पेन्ट चाहिँ नयाँ।
मेरो चाहिँ लोपाडवाला भेस्ट,
अरे कहना क्या चाहते हो?
लोपाडवाला भेस्ट र जिन्सको पेन्ट है त। अनि यो एप्रोन यस्तो छ हाम्रो ड्रेसअप, मेरो ड्रेसअप यस्तो छ। अब हामी टिकटक बनाउने, यहाँ नयाँ खोइ के आएको छ कमेडी गाना हो, त्यसमा टिकटक बनाउने अनि हाल्ने। भरे केमा हुन्छ, इन्स्टाग्रामको स्टोरीमा हुन्छ कि केमा हुन्छ। हजुरहरूले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने चाहिँ फलो गर्नु होला, अनि युट्युबमा सब्सक्राइब गर्नु होला।
आफ्नो चप्पल टिकाउने पार्लरको नयाँ चप्पल लाउनु। मेरो त बढेको बढै छ सब्सक्राइबर।
सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यहाँ निसुको लिङ्क हालेको थिएँ मैले, भरे सब्सक्राइबर बढिदिरह्यो भने म भरे
32 भएको
भरे भरे हाल्छु। भिडियो हाल्नु न उसमा, सर्ट्समा निसालाई पनि हाल्न लगाएको थिएँ, निसाले हालेको थिइन्।
सर्ट्स
सबैजनाले गएर हेरिदिनु भयो होला। जसले सब्सक्राइब गरिदिनु भयो निसुको च्यानलमा, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, धन्यवाद।
म त नचिनेको मान्छेहरूले नि आएर क्या त्यो टिकटकमा कमेन्ट गरिरहेको थियो, म त पोर मतलब च्वाचे लभर हो यता भनेर गरिरहेको।
ए धन्यवाद सबैजनालाई। निसु बेबीकोमा गएर कमेन्ट गर्नुहुन्छ, मेरोमा चाहिँ कमेन्ट गर्नु किन नआएको होला। मेरो टिकटकलाई पनि फलो गर्नु होला सबैजनाले, कमेन्ट पनि गर्न सक्नुहुन्छ टिकटकमा गएर, कस्तो राम्री कस्तो ब्युटिफुल भन्दै।
लाइक सेयर सब्सक्राइब। छ्या यहाँ यत्रो आइसक्यो यहाँ।
अनि युट्युबमा नि कमेन्ट गर्न सक्नुहुन्छ हजुरले। अहिले चाहिँ राखेँ त हामी अब टिकटक बनाउनु, यहाँ रेडी हुनुहुन्छ टिकटक बनाउनु। उहाँ हेर्नु, उहाँ कपाल मिलाएको उहाँ
मै मात्र राम्री,
कुछ ज्यादा नहीं हो गया ये?
म मात्रै राम्री सुन्दरी, म जस्तो कोही पनि छैन,
मै मात्र सुन्दरी। यसले गर्नु पर्यो, म चाहिँ यताबाट टकटक गर्नु पर्यो क्या, यताबाट म चाहिँ फोन राखेँ एउटा सल भए राम्रो।
म जस्तो कोही पनि छैन। ल गाइस अहिले राखेको है त, अहिले भरे भेटौँला।
भित्रको घर कहाँ छ?
हाम्रो सुषमा दिदीले चाहिँ यहाँ लेयर कट काट्नु हुँदैछ है। लेयर कट काट्नु हुँदैछ, लेयर कट। हामी फिनिसिङ देखाउँछौँ है त लास्टमा। हाम्रो सुषमा दिदीले गर्नुभएको। ल गाइस हाम्रो यस्तै छ यहाँ, परेवा हुनुहुन्छ उहाँ,
म पनि आइनै छु।
उहाँ हाम्रो निसु बेबी, अनि उहाँ हाम्रो सुषमा दिदी काम गर्नु हुँदैछ। हामी चाहिँ टिकटक बनाएर बसिरहेछौँ यहाँ, म नङ काट्दैछु। ल गाइस अब हामी चाहिँ जान
ल गाइज, हामी चाहिँ अब घर जान आँटेको।
हामी चाहिँ घर जान आँटेको। सबैलाई बाई बाई। हाम्रो निसु नि अब जान्छन्, हामी नि जान्छौँ, सुषमा दिदी र म।
मनको डेरा तिमीमै
अहिले 7 बज्नु लाग्यो, यहाँ हेर्न सक्नुहुन्छ 7 बज्न लाग्यो। अब हामी जान आँटेको। बाई बाई सबैजनालाई, टाटा।
The next day.
Hello नमस्ते सबैजनालाई, welcome छ मेरो च्यानलमा। आज चाहिँ शनिबार हो, हामी यहाँ आइसकेको छौँ पार्लरमा। हाम्रो सुषमा दिदी यहाँ हुनुहुन्छ, हिजोको टिकटक हेर्दै, हिजो टिकटक बनाएको। अनि हाम्रो निसु बेबी चाहिँ आएको छैन, अब आउँछिन् एकछिनमा। त्यही हो आजको यस्तै छ, पानी परिरहेको छ बाहिर मस्तले। हामी चाहिँ भर्खर आइपुगेको, 9:30 बजी खोल्नु पऱ्यो। आज अलिक ढिलो खुल्यो किनकि पानी परिरहेको थियो, ढिलो पनि आयौँ हामी। निसु बेबी आउँछिन् हाम्रो, अनि हामी मस्तले आनन्द बस्ने, गफ हान्ने, टिकटक बनाउने आज नि त्यही हो हाम्रो कामै। मान्छे नआएपछि त लाइन पनि गएको छ, नेट पनि आएछ अहिले,
ए निसा र मेरो बाँकी रहेछ नि त उयो मनको डेरा।
राखेको है त। ल गाइस हाम्रो निसु बेबी आइसके।
हेलो गाइस, म पनि आइसकिसकेँ।
हाम्रो निसु बेबी आइसकिन्।
के हो यो त कालो?
हेर्नु मोबाइलमा क्यामेरामा पनि भिडियो बनाउँदै यो के हो त्यो के हो हेर्न थालिसक्यो।
आज मेरो राम्रो लुगा छ, लुगा देखाउनु हुँदैन।
राम्रो लुगा छ अरे, ल आज राम्रो लुगा लगाएको छैन अरे, त्यही भएर हेरिदिनु अरे सबैजनाले।
अरे कहना क्या चाहते हो?
के भन्नु,
छे किन नखुलेको यो रिस उठेर
त्यस्तै छ। हामी बसिरहेछौँ, लाइन आइसक्यो, एकदम बोरिङ दिन छ किनकि पानी परिरहेछ, निन्द्रा लागिरहेछ, अल्छी लागेर त्यस्तै छ गाइज।
पानी परिरहेको यत्रो पानी पर्दा नि बाटो चाहिँ सुनको क्या त।
अब लुगा धुन जान्छु होला म, लुगा धुनु छ टन्नै। बाई।
ल गाइस, हामी चाहिँ चटपटेको सामान किन्न।
बोल्नुभन्दा अगाडि बोलिसक्छु भाइ। हामी चाहिँ अब यहाँ के अरे चटपटी बनाउनको लागि यसो सरसामान किन्न जान आँटेको, चना मटर प्याज खोर्सानी धनियाँ।
चना, मटर, प्याज, खोर्सानी, धनियाँ, अमिलो, कागती अनि चटपटे हेर्न सक्नु अनि चाउचाउ पनि
अब चटपटी खाने बस्ने काम छैन। हामी हटिया जान आँटेको। बाई।
अनि हरियो मटर पनि।
माथिबाट अनि पुरै मलाई
चटपटे भन्दा अर्को भेट के अरे।
चटपटी बन्दैछ हाम्रो चटपटी। यहाँ छु चटपटी चटपटी लगाइ चाहिँ अब हामी खाँदैछौँ।
मलाई चाहिँ नदेखाए पैसा लाग्छ फेरि।
के को पैसा
मेरो अनुहार देखा।
लगाइछु चाहिँ काम गर्दै हुनुहुन्छ अहिले।
The next day.
Hello and नमस्ते सबैजनालाई, welcome छ मेरो च्यानलमा। अनि हामी चाहिँ यहाँ पार्लरमै छौँ।
आज पनि
हाम्रो निसु बेबी छिन् अनि सुषमा दिदी हुनुहुन्छ त्यहाँ। आज चाहिँ के बार हो?
अबे जल्दी बोल।
आइतबार।
सालको अन्तिम दिन।
आज चाहिँ आइतबार, सालको अन्तिम दिन हाम्रो निसु बेबीले भने जस्तै भोलि चाहिँ न्यु इयर हो। अनि सबैजनालाई अब भोलि चाहिँ भ्लग बनाउनु पाउँदिनँ होला म, आजै बनाउँछु, आज बेलुकातिर हाल्छु। सबैजनालाई एडभान्समा ह्याप्पी न्यु इयर। सबैजनाले रमाइलो गर्नुहोला नयाँ वर्षमा। हामी चाहिँ घरमै बिताउँछौँ नयाँ वर्ष। सो अरूजना जति अब सबैजना घुम्न जानुहुन्छ होला, कोही घरमै सुतेर बस्नुहुन्छ होला, त्यही पनि सबैजनालाई ह्याप्पी न्यु इयर। मजाले मनाउनु होला नयाँ साल रमाइलो तरिकाले। हाम्रो त यस्तै छ जिन्दगी,
क्यों बे ओवर एक्टिंग करता है साला? ओवर एक्टिंग की औलाद, अब तेरे को बराबर होता नहीं क्या बोलने को?
यस्तै छ जिन्दगी। हामी बसिरहेछौँ, यस्तै छ, गाह्रो छ, बसिरहेछौँ। अनि म चाहिँ भ्लग एडिटिङ गर्दैछु, भरेतिर मात्रै हाल्छु। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। अनि कसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। यति भन्न चाहन्छु अहिलेको लागि चाहिँ बाई बाई। हामी चाहिँ अब यहाँ दुध उमाल्दैछु म, किनकि अब कफी खानेहरू त्यही भएर यसो दुध उमालौँ न भनेर। अनि म भक्तपुर जानुपर्ने हो, भक्तपुरको पार्लर हाम्रो काम धेरै आएर अब भोलि न्यु इयर नि त सबैजना घुम्न जानुहुन्छ, त्यही भएर आज धेरै काम आएर उता, त्यही भएर उता अब जानुपर्ने हुन्छ। मैले अब कफी खाने अनि जाने हो। त्यस्तै छ जिन्दगी, के गर्नु। हजुरहरूसँग अब भरे मात्रै भेट होला। ल भाइ गाइज, अहिले अब यो खाइसक्छु अनि ताप कस्नुपर्छ। Bye bye bye. ल गाइज, हाम्रो काम भर्खर सकेर हामी बसिरहेको छौँ। कति बज्छ भन्दाखेरि अहिले 5:30 भयो, 5:30 भएको छैन, अलिक 5:15 भयो भनौँ न। यहाँ हामी यहाँ बसिरहेको छौँ काम सकेर भर्खर। जमुना यहाँ छिन्,
हामी पुरै थकित अवस्थामा छौँ।
हामी पुरै गलेर फ्ल्याट भएको छौँ। भोलि न्यु इयर, त्यही भएर आज सबैजना पुरै आउनुभएको। अब पार्लरमा भिड त भइहाल्छ, किनकि भोलि अब सबैजना घुम्न जानुहुन्छ, थ्रेडिङ भनौँ व्याक्स भनौँ के भनौँ, भिड त भइहाल्छ। अब बल्ल बसेको छौँ गलेर भर्खर खाजा खाएको। अब फेरि एकजना आउनुहुन्छ अरे, फोन गर्नुभएको छ, कतिखेर आउनुहुन्छ थाहा छैन। त्यस्तै छ हाम्रो जिन्दगी चलिरहेको छ।
बाई अहिलेको लागि चाहिँ अब त्यस्तै छ यहाँ नभ्याएर भरे भेटौँला है घर जाँदाखेरि। Bye bye. ल गाइज, अब चाहिँ म यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भाटभटेनी छ। म चाहिँ अब यहाँ राते रातेबाट निस्केको, अब चाबेल जान्छु, गाडीमा चढ्छु। 7 बजीसक्यो आज त काम गर्दा गर्दा यार कति काम आएको हो, भोलि न्यु इयर भएर होला। अहिलेको लागि राखेँ है त। ल गाइज, म एयरपोर्ट आइपुगेँ है त, बल्ल आइपुगेँ, 7:34 भइसक्यो। म चाहिँ चाबेल चोक आइसकेँ, तर मैले टेम्पू भेटेको छुइनँ। टेम्पू यहाँ म कति 5-10 मिनट रुकेँ तर टेम्पू भेटिनँ, त्यही भएर म हिँड्दै जाँदैछु। यसो टेम्पू भेटिहाल्छु कि भनेको भेटिँदै भेटिँदैन। यहाँ खलासीले मलाई जिस्काएर नि जाने हो जाने हो गर्छ, रिस उठिसक्यो मलाई चाहिँ नि। ल गाइस, शान्ति, म घर आइसकेँ। कति बज्यो भन्दाखेरि 8:15, 8:15, सरी 8:15 भयो अहिले। म घर आइसकेँ, सिँढी चढ्छु त्यही भएर स्यास्या भइरहेछ। आजको लागि बाबा सबैजनालाई गुड नाइट अनि ह्याप्पी न्यु इयर सबैजनालाई। टाटा बाई बाई भन्दा भन्दै एउटा कुरा चाहिँ भन्न बिर्सेछु। भ्लग चाहिँ भरे बेलुकातिर आउँछ है, कति बजे आउँछ आज बेलुका थाहा चाहिँ छैन टाइम चाहिँ एक्ज्याक्ट। तर म अहिले 8:15 आएको छु। अब खानासाना खान्छु ओर्छु अनि एडिटिङ गरेर हाल्छु। त्यस्तो छ, एडिटिङ गरेर हाल्दा हाल्दा न्यु इयर भइसक्छ होला, 12 बज्छ होला जस्तो लागिरहेछ। त्यही हो,